दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। यति बेला म झापा जिल्लाको कन्काई नदीमाथि बनेको पक्की पुल जुन भर्खरै दुई पाङ्ग्रे सवारी साधनहरू सञ्चालन हुन थालिसकेको छ, त्यही पुलमा रहेको छु, कन्काई नदीको पुलमाथि। यो पुलले चाहिँ यता यो शिवगञ्ज बजार र पारिपट्टि मदरगाछलाई जोडेको छ। लामो समयदेखि यहाँका स्थानीयहरू चाहिँ यहाँ पुल सञ्चालन नहुँदाखेरि धेरै ठुलो शास्ति पनि खेपिरहनु परेको थियो, किनभने हुलाकी राजमार्ग अन्तर्गतको यो तलपट्टि अर्को एउटा पुल चाहिँ 14-15 वर्षदेखि अलपत्र भएर बसेको छ भने यता यो पुलको माथिल्लो भागमा चाहिँ भर्खरै एउटा झोलुङ्गे पुल पनि सञ्चालनमा आएको छ। तर त्यो झोलुङ्गे पुलमा पनि कतिपयलाई आउजाउ गर्नको निमित्त बाइक लिएर ओह्रालो उकालो ठाउँहरू अलि अप्ठ्यारो भएको कारणले यो पुल चाहिँ कहिले सञ्चालन हुन्छ भनेर एउटा ठुलो प्रतीक्षा पनि रहेको थियो र त्यो प्रतीक्षाको घडी पनि यति बेला सकिएको छ। हिजोबाट यहाँ दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ आवजावत गर्नको लागि पुलको मुखमा बाटोलाई सजिलो बनाइएको छ भने अब लगभग यो असोजभित्रमा चाहिँ यो पुल पूर्ण रूपमा चाहिँ तयार हुनेछ। त्योभन्दा अगाडि नै यहाँ पुलको मुखमा केही कामहरू गरेर चाहिँ चारपाङ्ग्रे सवारी साधन पनि छिट्टै सञ्चालनमा गर्ने तयारी रहेको पनि यहाँ काम गर्ने कामदारहरूले, स्थानीयहरूले पनि बताउनु भएको छ। अबको क्रममा म तपाईँलाई त्यही कन्काई नदीमाथि बनेको यो एउटा मोटरेबल पक्की पुलको सम्पूर्ण दृश्यहरू देखाउँदैछु। केही प्रतिक्रिया पनि लिनेछु स्थानीयहरूसँग भने अरू धेरै कुराहरू, विविध कुराहरू पनि यो पुलको बारेमा म तपाईँलाई देखाउँदैछु। भिडियोलाई पुरा हेर्नुहोला, सेयर गर्नुहोला, फलो गर्न नबिर्सिनुहोला र हामीसँगै रहनुहोला।
म चाहिँ मेरो नाम केशव भण्डारी हो।
हजुर
म सर्मेन कम्पनीमा धेरै वर्ष अगाडि कार्यरत छु।
हजुर हजुर
म यसो यहाँ चाहिँ टेक्निकल प्राविधिक। अनि अब यो चाहिँ टाइम चाहिँ हाम्रो असोज 83 असोजसम्म हो। दुई पाङ्ग्रे चाहिँ हामीले अलिकति खोलामा बाढी आएको बेला के आएको बेला साइकल मान्छे चाहिँ पैदल अस्ति अलि पहिलेबाट हिँडेका हुन्।
हजुर
अब दुई पाङ्ग्रे चाहिँ अस्ति 2 दिन 3 दिनबाट चालु गरियो।
हजुर
अब चार पाङ्ग्रेको लागि चाहिँ अलिकति काममा डिस्टर्ब नहुने गरेर चार पाङ्ग्रे छोडिसकेपछि हामीले अब यात्रु भागदेखि हरेक छोड्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति एक दिन बन्द गरिएको छ हाम्रो बिचमा।
त्यो चाहिँ नि सर एप्रोमेक्स कहिलेदेखि चाहिँ चारपाङ्ग्रेले पनि सहज रूपमा चाहिँ यो हिँड्न पाउने टाइमिङ हुन्छ होला?
सहज अब यो एक डेढ महिना, डेढ महिना
एक दसैँ अगाडि प्रयोगमा आउँछ सायद, मजाले आउँछ है।
मजाले आउँछ, मजाले।
यो कति कहिलेदेखि सुरु भएको थियो सर? यो कति टाइमको ड्युरेसन छ यसको?
सुरु त हाम्रो चाहिँ 48 महिना हो यसको डेट टाइम चाहिँ।
48 महिना।
सर्वे डिजाइन गर्दा अलिक टाइम लाग्यो। हामीले काम सुरु गरेको चाहिँ यो 80 फागुनबाट, 80 फागुनबाट
80 फागुनबाट। आयोजनाको ड्युरेसनभित्रै सिद्धिएको हो यो आयोजना,
ड्युरेसनभित्रै।
किनभने नेपालमा त धेरै अब ढिलो हुन्छ नि त होइन, 83 असोजमा सकिने, त्यो टाइममा कम्प्लिट पनि हुने नै रहेछ।
अब असोजमा 83 असोजमा सकिने हो त्यो टाइमभित्र कम्प्लिट।
जस्तो स्थानीयहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? पहिला कति असहज थियो, अहिले सहज हुँदा के भन्नुहुन्छ? अलिकति खुसी देखिनुहुन्छ है।
अहिले एकदमै खुसी देखिन्छ, हर्ष उल्लासै देखिन्छ। उहाँहरूको भनाइ चाहिँ धेरै वर्ष पहिले बन्नुपर्ने अहिले बन्यो, चाँडो समयमा बन्यो। तल चाहिँ त्यो 15 वर्ष भयो बनेको छैन, यो पुल बन्यो, चाँडो छ, यो कम्पनीलाई चाहिँ एकदम बधाई छ भन्ने कुरा चाहिँ गरेको छ।
दाजु नमस्कार, हजुरको परिचय?
नमस्कार हजुर, मेरो आइतसिंह देवान।
आइतसिंह देवान।
हजुर, मेरो दमक 10।
हजुरको घर चाहिँ कहाँ हो? दमक 10। जस्तै यो पुलमा तपाईँ काम गरिराख्नु भएको रहेछ, अहिले पनि सायद काममै जाँदै हुनुहुन्छ होला।
हजुर,
कति भयो यहाँ काम गर्न थाल्नु भएको?
मैले यो सर्मेन्ट कम्पनीमा यहाँ चाहिँ लगभग अहिले 18 महिना भयो, तर काम गरेको चाहिँ अहिले 13 वर्ष भइसक्यो।
हजुर, ए 13 वर्ष भयो।
हजुर
जस्तै यो पुल अहिले दुई पाङ्ग्रे सवारी चाहिँ लगभग हिजोदेखि आवत जावत सुरु भएको रहेछ होइन?
हजुर हजुर।
अब यो चार पाङ्ग्रे गाडीहरू चाहिँ कहिलेदेखि सञ्चालन हुने जस्तो बुझ्नु भएको छ? तपाईँ त यहीँ काम गरिराख्नु भएको छ।
यो जस्ट अब यसको कस्तो भने पछाडि अगाडि र पछाडि भएको ढलाइ अलिकति बाँकी छ, यो लगभग 1 महिनाभित्रमा हुन्छ, 1 महिना हुन्छ।
हजुर, एक महिनाभित्रमा चाहिँ चार पाङ्ग्रे पनि सञ्चालनमा हुन्छ। के के यो पुलको अरू चाहिँ के के काम बाँकी छ दाजु अहिले यहाँ?
अब यसको मेन यो अहिले चाहिँ जुन यो फुटपाथको जुन काम हुँदैछ, स्ल्याबहरू ढलाइ फुटपाथहरू, र त्यसपछि रेलिङ हुन्छ।
ए यो यतापट्टि देखिएको चाहिँ फुटपाथ है। हजुर,
रेलिङपछि तपाईँको लगभग यहाँ काम सिद्धिन्छ यो चाहिँ। अनि मेन यसको कालो पत्थर छ, यसमा वेरिङ कोड छैन, कालो पिच छ।
ए यो माथि फेरि
लगभग तपाईँको यो असोज 10 गतेसम्म चाहिँ
असोज 10 गतेसम्म यसपालिको दसैँ अगाडि चाहिँ क्लियरै हुन्छ,
क्लियर हुन्छ, यो जिम्मा दिन्छ।
जिम्मा दिन्छ है।
हजुर, तर हाम्रो काम चाहिँ लगभग अब 1 महिनाभित्रमा हामी क्लियर गर्छौँ जुन यो अरू कामहरू।
ए
अनि जुन फिटिङ काम हुन्छ, पेन्टको कामहरू होला, त्यसपछि वेरिङ कोट भन्नेपछि यो कालो बिच हुन्छ,
त्यस पछाडि चाहिँ यो अहिले सेतो देखिएको छ, यहाँ माथि कालो पत्र नै हुन्छ।
कालो पत्र जस्तो कि वेरिङ कोट छैन, यसमा डाइरेक्ट कालो बिच छ।
जस्तो यहाँ अहिले यो पुल बनेर दुई पाङ्ग्रे सवारीहरू मोटरसाइकलहरू चाहिँ आवतजावत गर्दै सुरु भएको रहेछ होइन?
हजुर
यहाँको तपाईँ त यहीँ काम पनि गरिराख्नु भएको छ, यहाँको स्थानीयहरू चाहिँ कतिको खुसी हुनुहुन्छ?
हजुर। अहिले धेरै खुसीहरू छन्, खुसी छन्। पहिले अब किनकि अब यस्तो धेरै यहाँ दुखी थियो मान्छेहरू होइन। अहिले जुन अहिले यो माथिल्लो झोलुङ्गे पुल बनिरहेको छ, त्यहाँनिर ओह्रालो झार्नु एकदम गाह्रो परेको छ भन्छ, तर धेरै जस्तो यो युज भइरहेछ। 2-3 दिनभित्रमा धेरै मान्छेहरू अहिले अब चाहिँ स्वर्गमै पुगेछ जस्तो कि जस्तो लाग्छ उनीहरूलाई होइन। ती चाहिँ कुरा उनीहरूले गर्छन्, खुसी छन् जस यहाँ।
ए, त्यो गरिरहेको छ, खुसी छन् है।